मलेसियाले पठाएको 10 बुँदे श्रम मापदण्ड अमान्य हुने भन्दै नेपालले आधिकारिक कूटनीतिक नोट पठाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयार पारेको पत्र परराष्ट्र मन्त्रालय मार्फत कोलालम्पुर स्थित नेपाली दूतावास हुँदै मलेसिया पठाइएको हो। गत शुक्रबार पठाइएको पत्र दूतावासले मलेसियाली सरकारलाई बुझाउन लागेको छ। शनिबार र आइतबार दुई दिन सार्वजनिक बिदा भयो। आज इमेल मार्फत मलेसियाको परराष्ट्र मन्त्रालयलाई पत्र पठाउँछौँ, दूतावासका एक अधिकारीले भने। इमेल मार्फत पत्र पठाउनका साथै मन्त्रालयका अधिकारीहरूसँग प्रत्यक्ष भेटेर समेत कुरा गर्न खोजिरहेका छौँ। मलेसियाले पठाएको पत्रले म्यानपावर व्यवसायी बीच सिन्डिकेट प्रणाली लागू गर्ने प्रयास गरेको ठहर गर्दै नेपालीले ती मापदण्ड कार्यान्वयन गर्न असम्भव रहेको स्पष्ट पारेको छ। नेपाल सरकारको धारणा अनुसार उक्त मापदण्डले नेपालमा दर्ता भएका वैदेशिक रोजगार एजेन्सीहरूको समान अवसर, पारदर्शिता र निष्पक्ष प्रतिस्पर्धामा असर पुर्याउने भएकाले स्वीकार्य छैन। श्रम मन्त्रालयले तयार पारेको पत्रमा नेपालले मलेसियाली पक्षलाई धन्यवाद ज्ञापन गर्दै नेपाली नागरिकका लागि रोजगारीका अवसर प्रदान गरेकोमा कृतज्ञता प्रकट गरेको छ। साथै नेपालले आफ्नो नीति, कानून, संविधान, नेपाल मलेसिया श्रम सम्बन्धको द्विपक्षीय सम्झौता र अन्तर्राष्ट्रिय श्रम प्रतिबद्धता अनुसार मात्र काम गर्न सक्ने जनाएको छ। नेपाल सरकारले मलेसियाबाट आएको मापदण्ड स्वीकृत गर्न वा लागू गर्न नसक्ने औपचारिक रूपमा जनाएको छ। मापदण्डले मलेसियाली श्रम बजारमा दक्ष जनशक्ति आपूर्तिमा समेत नकारात्मक प्रभाव पर्न सक्ने चेतावनी पनि पत्रमा समावेश छ। नेपालले मलेसियाको माग अनुसार दक्ष जनशक्ति आपूर्ति सुनिश्चित गर्न तथा श्रमिकहरूको सुरक्षा, सद्भाव र कल्याणका विषयमा पनि आपसी छलफल र सहकार्यबाट समाधान खोज्न तयार रहेको स्पष्ट पारेको छ। मलेसियाले 27 अक्टोबरमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र म्यानमारका लागि म्यानपावर कम्पनी छनौटका 10 बुँदे मापदण्ड पठाएको थियो। श्रम मन्त्रालयले उक्त मापदण्ड कार्यान्वयन गर्न नसकिने निष्कर्षसहित परराष्ट्र मन्त्रालय मार्फत औपचारिक जवाफ पठाएको हो।